2079 को स्थानीय चुनावका तीन चर्चित अनुहार हुन् गोपाल हमाल, हर्क साम्पाङ र बालेन शाह। यी तीनजना पात्र स्वतन्त्र रूपमा निर्वाचित मात्र भएनन्, देशभर आशा, अपेक्षा र परिवर्तनको संवाहक बन्न सफल भए। तर यी तीन स्वतन्त्र मेयरमध्ये दुईजना हर्क साम्पाङ र बालेन शाह दलीय राजनीतिमा लागिसके। गोपाल हमाल भने अहिलेसम्म मौन छन्। खासमा धनगढीका मेयर हमालको अबको योजना के हो त? 2079 सालको स्थानीय तह निर्वाचनले नेपाली राजनीतिमा नयाँ बहस जन्मायो। दलीय राजनीतिबाट बाहिर रहेका केही व्यक्तिहरू स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भए र उनीहरूको कार्यशैली, सोच र निर्णयमाथि देशभर चासो बढ्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल त्यही निर्वाचनबाट निर्वाचित तीन चर्चित स्वतन्त्र मेयर हुन्। समयक्रमसँगै काठमाडौँ र धरानका मेयर दलीय राजनीतितर्फ उन्मुख भइरहँदा धनगढीका मेयर गोपाल हमाल भने फरक बाटोमा अघि बढिरहेका छन्। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीसँग समाहित भएका छन् भने हर्क साम्पाङले आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टी गठन गरेर संगठन विस्तारमा लागिसकेका छन्। यही परिवेशमा धनगढीका मेयर हमाल के गर्दैछन् भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। गोपाल हमाल 2074 सालमै धनगढीको मेयर बन्नका लागि स्वतन्त्र उम्मेद्वार बनेका थिए। पहिलो प्रयासमा पराजय भोगे पनि उनले आफ्नो सक्रियता रोकेनन्। निरन्तर सामाजिक, आर्थिक र स्थानीय मुद्दामा काम गर्दै आएका हमालले 2079को निर्वाचनमा फराकिलो मतान्तरसहित विजयी भए। उनले 26,865 मत प्राप्त गरे, जुन उनका निकटतम प्रतिस्पर्धी नृपबहादुर ओडले पाएको मतभन्दा 12,048 बढी थियो। यो परिणामले धनगढीका मतदाताले स्वतन्त्र नेतृत्वप्रति देखाएको भरोसालाई स्पष्ट संकेत गर्छ। यही विश्वासलाई केन्द्रमा राखेर हमाल अहिले नगर प्रमुखको जिम्मेवारी निर्वाह गरिरहेका छन्। देशभर नयाँ दलहरू गठन, पुराना दलमा ध्रुवीकरण र आगामी निर्वाचनको चर्चा चुलिँदै गर्दा मेयर हमाल भने नगरवासीका काममै केन्द्रित छन्। उनले आफूलाई कुनै पनि पार्टी राजनीतिमा आबद्ध गराउने चर्चा र दबावलाई अस्वीकार गर्दै आएका छन्। उनका अनुसार मतदाताले स्वतन्त्र उम्मेद्वारको रूपमा दिएको म्यान्डेटको सम्मान गर्दै 2084 सालसम्म स्वतन्त्र रहेरै नगर प्रमुखको कार्यकाल पूरा गर्ने उनको स्पष्ट निर्णय छ। के छ हमालको योजना? विगतमा कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष समेत भइसकेका हमालले सुन्दर सुदूरपश्चिम र सम्भावनाको सुदूरपश्चिम अभियान सञ्चालन गरेका थिए। यही अनुभवका आधारमा उनले मेयरको कार्यकाल पूरा भएपछि सुदूरपश्चिमलाई जगाउने अभियान सुरु गर्ने योजना बनाएका छन्। उनका अनुसार सुदूरपश्चिम धार्मिक, प्राकृतिक र आर्थिक सम्भावनाले भरिपूर्ण क्षेत्र हो। खप्तड, रामारोशन, बडीमालिका, बैजनाथ धाम, परशुराम धाम जस्ता धार्मिक तथा पर्यटकीय स्थलको उचित विकास र प्रचार प्रसार गर्न सके यस क्षेत्रले ठूलो लाभ लिन सक्छ। मेयर हमाल सुदूरपश्चिमको विकास अवस्थाप्रति चिन्तित देखिन्छन्। उनका अनुसार कृषि, पर्यटन, जलविद्युत, उद्योग र व्यापारमा राज्यको पर्याप्त लगानी नहुँदा प्रदेश पछाडि परेको हो। भारत र चीनसँग जोडिएका नाका, हिमाल पहाड तराईको भौगोलिक विविधता हुँदाहुँदै पनि पूर्वाधार विकास कमजोर रहेको उनी बताउँछन्। उनले सुदूरपश्चिममा गरिबी दर बढ्दो क्रममा रहेको उल्लेख गरेका छन्। तथ्याङ्क प्रस्तुत गर्दै हमालले भने सन् 2019मा कर्णाली प्रदेशमा गरिबीको दर 39.50% थियो। अहिले उसले घटाएर 26.69%मा झारेको छ। तर त्यही समयमा 25.30% गरिबी रहेको सुदूरपश्चिममा अहिले बढेर 34.16% पुगेको छ। कर्णाली प्रदेशले गरिबी घटाउन सफल हुँदा सुदूरपश्चिममा भने उल्टै गरिबी बढ्नु गम्भीर विषय भएको उनको भनाइ छ। त्यसकारण मेयर हमालले नागरिकलाई भन्ने गरेका छन्, यस क्षेत्रको गरिबी हटाउने योजना भएको नेतालाई भोट दिनुहोला। अहिले केमा व्यस्त छन् हमाल? मेयर हमालको कार्यशैलीको मुख्य विशेषता सामाजिक समावेशिता र शिक्षा क्षेत्रमा केन्द्रित कार्यक्रमहरू हुन्। उनी हाल धनगढीका सामुदायिक विद्यालयहरूमा पुगेर दलित समुदायका बालबालिकाहरूलाई पढाइप्रति प्रेरित गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाले यस वर्षदेखि दलित छात्रवृत्ति कार्यक्रम सुरु गरेको छ। दलित अभियानकर्ता जुठे दमाई र टीकाराम पार्कीको सम्झना र सम्मानमा यो कार्यक्रम सञ्चालन गरिएको हो। यस अन्तर्गत कक्षा 8, 9 र 10 मा अध्ययनरत 576 दलित छात्राहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। मेयर हमाल स्वयं छात्रवृत्ति वितरण कार्यक्रममा सहभागी भएर बालबालिकालाई शिक्षा किन आवश्यक छ भन्ने विषयमा संवाद गरिरहेका छन्। दलित परिवार माथि उठ्नुपर्छ, त्यो काम शिक्षाले गर्छ भन्दै उनले पढेर डाक्टर, इन्जिनियर, शिक्षक, नेता वा सफल व्यवसायी बन्न सकिने सम्भावनाबारे बालबालिकालाई हौसला दिँदै आएका छन्। धनगढी उपमहानगरपालिकाले टीकाराम पार्की छात्रवृत्ति योजना अन्तर्गत कक्षा 11 र 12 तथा स्नातक तहमा अध्ययन गर्ने दलित छात्राहरूलाई पूर्ण छात्रवृत्ति दिने निर्णय गरेको छ। विज्ञान, शिक्षा, कानुन र कृषि विषय अध्ययन गर्ने छात्राहरूको शैक्षिक शुल्क र आवश्यक सामग्री उपमहानगरपालिकाले बेहोर्ने व्यवस्था गरिएको छ। मेयर हमालका अनुसार यो प्रयास दलित समुदायमा विशेष गरी महिलाको शिक्षामा पहुँच बढाउने उद्देश्यले गरिएको हो। नगरको आर्थिक क्षमता बढ्दै जाँदा अन्य वर्गलाई पनि छात्रवृत्तिमा समेट्ने योजना रहेको उनले बताएका छन्। गोपाल हमाल कुनै राजनीतिक दलमा आबद्ध नभई स्वतन्त्र नागरिक अभियान मार्फत सुदूरपश्चिमको विकासका मुद्दा उठाउने पक्षमा छन्। सुदूरपश्चिमलाई भर्याङ बनाएर बाहिर जाने प्रवृत्तिले विकास रोकिएको छ भन्दै उनी पलायन रोक्न र फर्किएकाहरूलाई यही अवसर सिर्जना गर्नुपर्ने धारणा राख्छन्। उनको सपना स्पष्ट छ, धनगढी र समग्र सुदूरपश्चिमको समृद्धि। स्वतन्त्र मेयरका रूपमा उनले सुरु गरेको काम शिक्षा र सामाजिक समावेशितामा दिएको जोड तथा दीर्घकालीन विकास दृष्टिकोणले उनलाई अन्य स्वतन्त्र जनप्रतिनिधिभन्दा फरक पहिचान दिन थालेको छ। दलीय राजनीतिमा हलचल बढिरहेका बेला गोपाल हमाल भने चुपचाप तर योजनाबद्ध रूपमा आफ्नै बाटोमा अघि बढिरहेका छन्।